देख्दा जे देखिन्छ भोग्दाखेरि त्यो अलिकति अनुभूति हुने कुराहरू हो, अनुभूतिमा पर्ने केही फरकहरू हो, तर खासै त्यस्तो त्यसलाई ठुलै फरक भनेर हेर्नु हुँदैन। मेरो चाहिँ त्यही छ अनुभव।
संसदलाई अझ पछिल्लो हिसाबले अर्थात् संसदका पछिल्ला चाहिँ बैठकहरूलाई हेर्दा सुखानुभूति हुने खालको अवस्था त ठ्याक्कै दिएन नि।
होइन, हामीले संसदका गतिविधि, संसदका परिणाम, संसद कसरी गयो भन्ने कुरा हेरिरहँदाखेरि सापेक्षतामा नै हेर्नुपर्छ। त्यो सापेक्षता भनेको हाम्रो देशको राजनीतिक स्तर कहाँ छ, देशका राजनीतिक पार्टीहरू कस्ता छन्, राजनीतिक पार्टीका नेता र अब त्यसबाट जितेर आउनुभएका दलका मान्यहरू कस्तो हुनुहुन्छ र त्यसमा पनि अहिले मूर्त रूपबाट भन्दा त सरकार कसरी बनेको छ र सरकारमा फेरबदल कसरी भइरहेको छ, यी सबै कुराहरू चाहिँ योसँग गाँसिएका छन्। त्यसकै आधारमा संसद कस्तो रह्यो भन्ने कुराहरू हेर्नुपर्छ। संसद भनेको छुट्टै केदेखि अब निर्वाचित भएका मान्य सांसदहरूको मात्रै भूमिकाले संसद हुँदैन। यसमा मुख्य गरिकन कार्यकारी भनेको सरकारको भूमिका पनि त्यत्तिकै हुन्छ। त्यसमा पनि बिजनेसको हिसाबले त सरकारको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ। अब हाम्रोमा अहिलेको स्थितिमा प्राइभेट बिलहरू आएर प्राइभेट बिलहरूमाथि छलफल भएर प्राइभेट बिलहरू पारित भएर अब त्यो कार्यान्वयन कतिमा गयो के भयो भनेर जाने पक्ष त्यति प्रबल छैन। त्यो सामान्य एक प्रकारले भन्ने भन्दा आकल झुकलको मात्रै कुराहरू हो। मुख्यतः सरकारले ल्याउने बिजनेसमाथि आधारित भएर बहस छलफल हुने, बिलहरू अथवा विधेयकहरू पारित हुने, अनि पारित भएका विधेयकहरू कार्यान्वयनको पाटोमा पनि हाम्रो त्यति धेरै भूमिका वा ध्यान नपुग्ने। यसो हुँदाखेरि यी कुराहरू गाँसिएका हुन्छन् भने सरकार अहिले हामी यो चौथो सत्रमा अथवा फोर्थ सेसन सम्पन्न गरेका छौँ भर्खरै। यसमा हेर्दाखेरि त तीनटा सरकार त यही सत्रमा मात्रै परिवर्तन भएका छन्। यो सेसन सुरु भएको नै अब तीनटा सरकारको अनुभूति चाहिँ यसले गरेको छ। अझ त्यसमा त यो त बजेट सेसन हो। बजेट सेसनमा बजेटका प्राथमिकता र सिद्धान्त एउटा सरकारले लिएर आयो। अब त्यो पारित गरेर संसदले सुझावहरू दिन पाउँदा नपाउँदा अर्को सरकार बन्यो, त्यसले अब नीति र कार्यक्रम त्यसले ल्यायो। नीति र कार्यक्रम त्यसले ल्याउँदाखेरि नीति कार्यक्रमै ल्याउन नदिने गरी राष्ट्रपतिलाई पहिलो त बोल्नै नदिने गरीको अवरोधको स्थिति थियो, बोलिसकेपछि त्यसलाई पारित गर्न नदिनेको लगायतका यस्ता अवरोधहरू चाहिँ संसदले सामना गरेर लिएर आयो भने अब बजेट प्रस्तुत एउटा सरकारले गर्यो, त्यो बजेटलाई छलफल गरेर पारित गर्ने बेलामा अर्को सरकार आयो। मैले यो किन राख्दैछु भने संसदको प्रभावकारिता भनेको चाहिँ समयको, परिस्थितिको, राजनीतिको सापेक्षतामै हुने गर्छ। त यसरी हेर्दाखेरि यो अस्थिर अवस्थाले पनि यसले बिजनेस पाउने कुराहरूलाई, त्यो बिजनेसलाई कार्यान्वयन अथवा पारित गरिसकेपछि त्यो कार्यान्वयनमा सरकारले कसरी गर्यो भन्ने कुरालाई, यी सबै कुराहरू चाहिँ यसमा गाँसिएका छन्। त्यस मानेमा यो अहिले भएको हाम्रो चौथो अधिवेशन अथवा यो बर्खे अधिवेशन, बर्खे सत्र जुन हो, यो सबैको बिचमा पनि एक हदसम्म सफलताका साथ, एक हदसम्म प्रभावकारिताका साथ नै सम्पन्न भएको मैले महसुस गरेको छु।
तर संसद आफैमा स्वायत्त भएका कारणले यसको दृष्टिगोचर त निरपेक्ष ढङ्गले पनि हुनुपर्छ। अर्थात् संसद स्वयंले गर्ने कतिपय कामहरू, अर्थात् उसले दिने नेतृत्व त निरपेक्ष हो, त्यसलाई राजनैतिक सापेक्षतामा हेरियो भनेदेखि त फेरि कमजोरी हुन्छ भन्नेहरू पनि छन्। त्यो निरपेक्षताभित्र भनेको अहम भूमिका सभामुखको हुन्छ। प्रश्न चाहिँ त्यहाँ पनि हो। यो बिचमा सरकारहरू परिवर्तन हुनु, बिलहरू आउनु जानु यी प्रक्रिया हुन्, तर संसदभित्रकै गतिविधिलाई लिएर मियोको रूपमा त सभामुखलाई हेरिन्छ, त्यो त निरपेक्ष हो नि।
होइन, संसदले कामहरू गर्ने भनेको संसद आफैले छुट्टै त कामहरू गर्ने भएन नि। तपाईँले भन्नुभएका यिनै सापेक्षतामा कामहरू गर्ने हुन्। सरकारको विरुद्धमा सांसदहरू खनिएर चाहिँ अब हामी यो संसद चलाउँदैनौँ भने त्यो सभामुखको आफ्नो हातको कुराहरू भएर सभामुखले सञ्चालन गर्नुपर्छ भनेर मात्रै भूमिका खेलेर भयो कि सरकारसँगको तारतम्यता पनि हुनु पर्यो नि। त्यसैले सभामुखको भूमिका निरपेक्ष हुन्छ, ठिक हो। के मानेमा निरपेक्ष हुन्छ भन्दा त्यहाँका इस्युहरूमा उसको कुनै पक्ष हुँदैन, कुनै विपक्ष हुँदैन। त्यहाँका आएका इस्युहरू, जे आएका इस्युहरू हुन्, इस्युलाई विधिसम्मत ढङ्गबाट आफ्ना राय विचार परामर्श छलफलहरू गर्नको लागि वातावरण बनाउने कुराहरू हो। जहाँसम्म सभामुखको योग्यता र अयोग्यताको कुराहरू हो, यो विषयमा उसको निर्णय, उसको भूमिका कमजोर भनेर पिन पोइन्ट गर्ने गरेको ठ्याक्कै तोकिने खालको कुराहरूमाथि त्यसले पारेका असर कति हुन् हुन सक्ला, तर समग्रमा भन्दाखेरि संसदको प्रभावकारिता चाहिँ यी सबै कुराहरूमाथि निर्भर हुन्छन्। त्यति मात्रै होइन, कतिपय अहिले अलिक कम हुने गरिरहेको छ, तर कतिपय इस्युमा त न्यायपालिका पनि संसदको काममा प्रभावकारी हुने गरेको छ। विगत हामीले हाम्रै संसदमा चाहिँ ती कुराहरू पनि देखेर आएका छौँ। त त्यसले गर्दाखेरि यी सबै कुराहरूको परिप्रेक्ष्यमा नै हुन्छ।
यसमा मैले जोड्ने खोजेको प्रसङ्ग हजुरले उक्काइदिनु भयो। पछिल्ला केही उदाहरणहरू हेर्ने हो भने अघिल्लो सभामुख, त्योभन्दा अघिल्लो सभामुख र हजुरको कार्यकालमा आउँदाखेरि जसरी निरपेक्ष र निष्पक्ष ढङ्गले सभामुख आफै चल्नुपर्ने हो, विभिन्न अवयवहरूले स्वयं त्यो पदाधिकारी अर्थात् त्यो अधिकारीलाई या त्यो प्रमुखलाई चाहिँ चल्न नदिएको अवस्था चाहिँ हामीले पनि देख्छौँ। यी कुराहरूले कतै सभामुखले चाहे अनुसार अर्थात् उसले निष्पक्ष ढङ्गले चाहिँ काम गर्न नसकेको भनेर मैले अनुमान लगाएँ भने तपाईँको टिप्पणी कस्तो हुन्छ?
त्यो दृष्टिकोणमा रहेको खोट भन्ने हुन्छ। त्यो
भनेको सभामुख अहिले पनि उस्तै गरी उसै गरी काम गरिरहेको भन्ने नै बुझ्नुपर्ने।
सभामुखले निष्पक्ष ढङ्गबाट काम गर्दा गर्दै पनि चाहनाले उसलाई पक्षको आँखाले हेर्ने जे प्रवृत्ति छ र प्रचार भइरहेको छ, यहाँले पनि त्यो भन्नु भने त्यो दृष्टिमा दोष हुन्छ भन्ने त्यस अर्थमा हो।
म अर्को प्रसङ्गमा आएँ, सानो हो तर यसको एउटा दूरगामी असर रहन्छ। पछिल्लो एउटा सानो निर्णय सुनाउँदाखेरि संसद अवरुद्ध हुन पुग्यो। त्यो के थियो भन्ने विषयमा प्रवेश गर्नु पूर्व, किनभने संसदले लिएको निर्णयलाई हामीले प्रश्न उठाउन सक्दैनौँ, तर अलिकति थोरै हामीले समय पो बुझेनौँ कि भन्दाखेरि एउटा ठुलो निर्णय गर्न अर्थात् एउटा ठुलो बिल अगाडि जानबाट रोकिएर संसद अवरुद्ध हुन पुग्यो। त्यसको फाइदा सरकारले उठाएर अधिवेशन नै अन्त्य गरिदियो। मैले यसो भने
यसलाई मैले कसरी बुझ्छु भने पहिलो कुरो त सबै सांसदहरू त्यसमा पनि कुनै विषयमा विचार व्यक्त गर्नलाई, आफ्ना धारणा राख्नलाई, दृष्टिकोण दिनलाई, निर्णयमा प्रभाव पार्नलाई बोलिरहेको सांसदहरूले के बोल्ने के नबोल्ने आफैले के भनेदेखि त्यसलाई बुझ्ने, त्यसलाई पुष्टि गर्ने, त्यसमा उभिने, अब त्यो कस्तो ढङ्गबाट व्यक्त गर्ने भन्ने कुरा आफैमा एउटा जिम्मेदार कुराहरू हो। पहिलो कुरो त्यसकै स्तर के हो र त्यो कसरी हो, त्यसलाई कसरी जिम्मेदार बनाउने भन्ने पाटोबाट हेर्नुपर्छ, नम्बर एक। नम्बर दुई, त्यहाँ बोलिएका भाषाको कुरालाई लिएर नै अब वाद विवाद हुने कुराहरू भनेको भाषा अभिव्यक्तिमा अशिष्टता नहोस्, अमर्यादित नहोस्, त्यो भल्गर शब्द प्रयोग नहुन् भन्नको लागि एउटा परम्परा परिपाटी के छ त भन्दा संसदीय अभ्यासमा संसदमा नबोल्नुपर्ने खालका भल्गर शब्दहरू भनेर केही अलिकति छुट्याइएका एउटा अनुभूति गरिएका कुराहरू छन्। अब त्यसैलाई लिएर ती वाद विवाद भएर त्यसतिरको अब गर्नुपर्ने बिलै अगाडि नजाने अथवा छलफलै अगाडि नजाने, सभा नै अवरोध हुने यो स्थिति आफैमा राम्रो कुराहरू होइन। त यस्तो हुँदाखेरि सभामुखको प्रयत्न के हुन्छ भने, यहाँले त्यो शब्दमा नजाँदै पनि सभामुखको प्रयत्न के हुन्छ भने ती शब्दहरू निरन्तर रूपबाट नआउन्, ती शब्दहरूमाथि ध्यान जाओस्, ती शब्दहरूलाई सच्याएर अगाडि बढियोस् र त्यो इस्यु त्यहीँ टुङ्ग्याएर महसुस गरेर अगाडि जान पाओस् भन्नको लागि चाहिँ सभा सञ्चालन गर्ने कोसिसहरू हुन्छ।
सामान्यज्यू, जस्तो पछिल्लो समय त्यो वेलभन्दा माथिको चेयरमा बसेर यतापट्टि ग्यालरीतिर हेर्दाखेरि त्यहाँको त्यो जुन छलफलको सघनताका हिसाबले, गुणस्तरीयताका हिसाबले या त्यसको तदारुकताका हिसाबले हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? हामीले चाहिँ राम्रो पाएनौँ, यसकारण मैले तपाईँको नि अनुभूति सोधेँ।
अनि त्यो त अब जनताका प्रतिनिधि मान्यजीहरू अब राजनीतिक जीवन बिताएर आउनुभएका, राजनीतिक दलहरूबाट अब टिकट पाएर जनताले साथ दिएर जितेर आउनुभएका, अनुभवबाट खारिएर आउनुभएका र क्षेत्रमा विशेष योग्यता राख्नुभएका प्रतिनिधिहरू हुन्। त्यस मानेमा त मैले त्यो एउटा गौरव गर्ने समुदायको अगाडि म त्यतापट्टि फर्केर बसिरहेको छु र म एउटा ज्यादै महत्त्वपूर्ण ठाउँमा, एउटा महत्त्वपूर्ण समुदायको बिचमा, देशका क्रिम के लिडरहरूको बिचमा मैले चाहिँ के भने उहाँहरूलाई सहजीकरण गरिरहेको छु भनेर गौरव अनुभूति हुन्छ। तर जब अघि मैले भनेका जस्ता कुराहरू देखिन्छन्, ती देखिएका कुराहरूलाई मैले त्यसलाई ती कुराहरू पहिलो कुरा त नआउन् भन्नको लागि मेरो व्यक्तिगत रूप ढङ्गबाट, इसाराको रूपबाट, भनाइको रूपबाट पनि ती कुराहरू आइहाल्दाखेरि पनि त्यसलाई मिनिमाइज गरेर अगाडि बढ्ने मेरो प्रयत्नहरू हुन्छ।
त्यसमा कतिपय अवस्थामा तपाईँले विषय प्रसङ्गमा आएर मात्र बोल्नुहोस् मान्यज्यू भनेर रुलिङ गर्नुहुन्छ, सम्झाउनुहुन्छ, फेरि विषयभन्दा या प्रसङ्गभन्दा बाहिर जान्छ। कतिपय अवस्थामा त्यहीँ बस्दा बस्दै पनि जनताको उठाउनु पर्ने यो विषय चाहिँ मान्यज्यूले के बोलिरहनु भएको छ भन्ने मनमा नै लाग्ने कुराहरू, ती सबै कुराले हेर्दाखेरि कतै हामीले हाम्रो संसदमा उठ्नुपर्ने विषय, उठाइनुपर्ने विषय या जनताका विषयहरू चाहिँ उठ्न सकिरहेका छैनन् कि भन्ने चाहिँ लागेन अहिलेसम्म। त्यस्तो चाहिँ अनुभूति भएको छैन।
होइन, मैले अब सार्वजनिक ढङ्गबाट के उठेन, के उठाउनु पर्थ्यो भनेर भन्नु परेन, भन्नु मिलेन होइन।
विषय त परेन।
तर के हो भन्दाखेरि अझ स्तरीय भइदिए हुन्थ्यो भन्ने चाहनाहरू हुन्छ। स्तरीय भए हुन्थ्यो, अझ व्यवस्थित भइदिए हुन्थ्यो, विषय केन्द्रित भइदिए हुन्थ्यो, तर त्यो विषयले केही दिन पाए हुन्थ्यो भन्ने त स्वाभाविक हुन्छ नै, त्यो हुनु पनि पर्छ, स्वाभाविक हुन्छ पनि।
अर्को एउटा चुनौती के पनि पऱ्यो, त्यस पछाडि मेरा मेजर दुईवटा मात्र प्रश्न छन्। जस्तो अघिल्लो पटक देखिरहेको सत्तापक्ष अर्कोचोटि देखिँदा प्रतिपक्ष भएर आयो, भूमिका नै फरक। अगाडि अलिकति सहजीकरण गरे जस्तो लाग्थ्यो सभामुखलाई, अर्कोचोटि आउँदा बिल्कुलै फरक, अर्को कित्तामा गएर औँलो ठड्याउने अवस्थामा पुग्यो। यी सबै कुराहरूले चाहिँ कतिको चुनौती थप्दो रहेछ यो तिनवटा अवस्था हेर्दा?
चुनौती होइन, स्तरीयतालाई देखाइरहेको छ। चुनौती त के चुनौती हो, तर स्तर कहाँ छ भन्ने कुराहरू देखायो। हाम्रो संसदको स्तर कहाँ छ, सांसदहरूको अभिव्यक्तिले के देखाउँछ भने आज खबरदार यसो गरिस् भने भनेको छ, भोलिपल्ट ऊ अर्को पक्षमा पुग्छ, त्यसले त्यही कुरालाई हिजो खबरदार भन्दै थिइस्, खोइ तैँले गरेको के हो भनेर त्यही कुराहरू चाहिँ उसले गरेको छ। त्यसले गर्दाखेरि स्तर चाहिँ अभिव्यक्ति गर्दाखेरि पनि जता बसे पनि जिम्मेदारी साथ गर्ने कुराहरूको स्तर चाहिँ हाम्रो निकै तल छ भन्ने कुराहरू महसुस हुन्छ।
अलिकति यही संसदकै अभिन्न अङ्ग हो संसदीय समिति, मिनी पार्लियामेन्ट पनि भन्छौँ। त्यहाँ पनि अहिले निरन्तर बैठकहरू पनि छन्। आजको दिन 3टा समितिको बैठक छ भनेको दैनिक रूपमा सदन नचलेको बेला बैठकहरू बसिरहेकै छन्। समग्रमा सबै समितिमा भएका छलफल र त्यसमा भएका विषय, विधेयक भएका विषयहरूलाई हेर्दाखेरि चाहिँ प्रश्न गर्ने धेरै ठाउँहरू छन्। भनेको समितिका बैठकहरू कति विषय केन्द्रित र कति जनताका विषयहरूमा केन्द्रित हुन्छन् कि भनेर अडिट गर्नुपर्ने अवस्था छ। त्यसको रिपोर्टिङ चाहिँ कस्तो छ तपाईँको?
समितिहरू पहिलो कुरो त जुन मात्रामा बस्नुपर्ने हो त्यो मात्रामा बस्न सकिरहेका छैनन्। यसको पछाडि कोरमको पनि समस्या छ, विषयको तयारीको समस्या छ र कतिपय बेलामा त त्यसको नेतृत्व गरिरहनुभएका सभापतिहरूको समयको पनि अभावको समस्या छ। किनभने संसदका धेरै गतिविधिहरू समिति मार्फत नै हुने गर्छन्। यहाँले भनिहाल्नुभयो त्यो मिनी पार्लियामेन्ट नै हो। त्यहाँबाट सबै कुराहरूमा, खास गरी विधेयक लगायतका सबै कुराहरूमा मसिनो गरी बहस छलफल भएर समयमा त्यसले कामहरू सम्पादन गरेर अगाडि बढ्यो भने संसदले धेरै कामहरू गर्न सक्छ र संसदले गरेका निर्णयहरू व्यवहारिक र उचित पनि हुन्छन्। अब ती कुराहरूको अभावमा संसद भद्दा हुन्छ, निर्णय निष्कर्ष निकाल्न सक्दैन, निकालेका निष्कर्षहरू पनि प्रभावकारी र व्यवहारिक नहुन पनि सक्छन्। त्यसले गर्दाखेरि समितिको भूमिका ज्यादै महत्त्वपूर्ण छ। हामी कहाँमा लामो समयसम्म विगतलाई हेर्दाखेरि अथवा म नै सभामुख भइकन पनि लामो समयसम्म समिति बन्न सकेनन्। समिति बनाउने कुरामा मेरो धेरै प्रयत्न भयो मैले आफूले बुझ्दा, तर त्यो प्रयत्नको बावजुद पनि परिणाम आउन सकेन। दलीय सहमति, समितिमा सभापति कसलाई बनाउने, कुन कुन दलले बनाउने भन्ने जस्तो कुराले लामो समय खायो। परिणामस्वरूप के भनेदेखि पहिलो सत्रमा एउटा पनि विधेयक पारित हुन सकेन, किन समिति नै बन्न सकेन। र अब दोस्रोमा आएर समितिसम्म बने पनि कतिपय नेतृत्वहरू बाँकी रह्यो। अहिले चौथोमा आइपुग्दा मात्रै हामीले एउटा समिति, संयुक्त समिति, राज्यका निर्देशक सिद्धान्त कार्यान्वयन सम्बन्धित समिति छ, त्यो समिति अहिले मात्रै हामीले त्यो पनि निकै कडाइका साथ गएर गर्दाखेरि बनाउन सक्यौँ। सभापति दुईटा समितिका सभापति अहिले चौथो 2 वर्ष करिब बित्दाखेरि मात्रै हामीले सभापति बनाउन सक्यौँ। त यसले गर्दाखेरि समितिहरू बनाउनेदेखि लिएर चलाउने चल्ने कुरामा यसको महत्त्वलाई अलि राम्रो गरी बुझिएको छैन एउटा। दोस्रो, समितिमा मुख्य गरिकन समितिका कामहरू भनेको मूलत सभाले त्यहाँ पठाएका विधेयकहरूमाथि दफावार छलफल गर्ने, त्यसको गहिराईमा जाने, संशोधनकर्ताहरूसँग बहस छलफलहरू गर्ने र विज्ञहरूका सल्लाह सुझावहरू लिने, अब सरोकारवाला सङ्घ संस्था वा सरोकारवालाहरूसँगको राय परामर्शमा जाने, यो काम गरेर त्यसलाई पूर्णता दिएर त्यसले आफ्नो प्रतिवेदनसहित सदनमा पेश गर्ने नि हो, फुल हाउसमा दिने नि हो। त्यो काममा हामीले यसपालि यो चौथो अधिवेशनमा आइपुग्दाखेरि अलिक गति दिन सक्यौँ। तर जति जरुरी हो समयको सापेक्षता, अस्थिरताको सापेक्षता, खास गरी सरकारको अस्थिरताको सापेक्षतामा पनि यसले जति गति दिनुपर्ने हो त्यति गति दिन सकेन। त्यसको पछाडि समितिको महत्त्वलाई लिने बुझ्ने कुराहरूमा पनि केही समस्या छ भने अर्कातिर अब समितिहरू चाहिँ अलिक बहकिने खालको वन प्रवृत्तिहरू पनि देखा परेको छ। समितिहरू केन्द्रित हुनुपर्ने विषयमा कम केन्द्रित हुनुपर्ने हुने र केन्द्रित नहुँदा पनि हुने विषयहरूलाई आफ्नो अलि मूल विषयको रूपबाट ठान्ने त्यो खालका प्रवृत्तिहरू पनि, त्यो खालका कमीहरू पनि देखिएका छन्। यस्ता कुराहरू जब देखा पर्छन् तब के भनेदेखि हामीहरूले अलिकति हेर्ने, सल्लाह गर्ने, त्यसमा पनि सभापतिहरूसँग बस्ने, सभापतिहरूलाई अनुभव लिने, के गरिरहनु भएको छ भन्ने कुरामा रिपोर्ट लिने, रिपोर्टको आधारमा उहाँहरूलाई सल्लाह दिने, सुझाव दिने, सहयोग गर्ने, यो कामहरू हामी गर्छौँ र मैले त्यो कामहरूलाई सकेसम्म महत्त्वका साथ गर्ने गरेको छु। त्यसको बावजुद पनि अलिक विषय केन्द्रित भएर समयमा आफ्नो कामहरू सम्पादन गर्ने कुरामा कतिपय समितिहरूले गरे पनि आमरूपबाट समितिहरू यसमा अलिक पछाडि परेका छन्। तर अहिले एउटा राम्रो के भएको छ भने हाम्रा समितिका सदस्यहरू अथवा मान्यज्यूहरू आफै पनि आफ्नो समितिले काम गर्न सकेन, परिणाम दिन सकेन, निष्कर्ष निकाल्न सकेन, समयमा के भनेदेखि प्रतिवेदन बुझाउन सकेन, हाम्रोमा यो काम चाहिँ अड्क्यो, यसो नगरौँ भनेर अलिक सचेत भएर पनि अब एक आपसमा र नेतृत्वलाई पनि काममा अलिक केन्द्रित गर्ने कुराको पनि विकास भइरहेछ, जसले गर्दाखेरि अलिक बढी अब विधेयकहरू चाहिँ छलफलमा छन् र कतिपय त्यहाँबाट आइसकेकालाई हामीले प्रतिकूलताको बिचमा पनि संसदमा छलफल गर्ने, पास गर्ने कामहरू गरेका छौँ।
यसको मेरो एउटा प्रश्न यसैसँग जोडिएको थियो, आधा उत्तर आयो, आधा उत्तरका लागि मात्र सोधेँ मैले। संघीय संसद सचिवालयले यो समितिका निर्देशनहरूको विषयलाई लिएर या समितिमै भएका छलफलहरूका लागि त्यो एउटा अध्ययन गरेको थियो। त्यो अध्ययनको निष्कर्ष कस्तो थियो भने सरकारलाई दिएका निर्देशनहरू चाहिँ धेरै पालना नभएका र सरकार अटेरी भएको भन्ने निष्कर्ष छ एकातर्फ भने, अर्कोतर्फ आफ्नै समितिका बैठकहरू जहाँ चाहिँ संघीय संसदका कर्मचारी पनि हुन्छन्, जनप्रतिनिधि पनि हुन्छन् भने ती बैठकहरू पनि गुणस्तरीय हुन नसकेको र प्रभावकारी हुन नसकेको भन्ने कुराको निष्कर्ष छ। सम्भवतः त्यो प्रतिवेदन तपाईँको हातमा पनि आइसकेको होला। यति भन्दा भन्दै हामीले हाम्रो पक्षको त स्वीकार्यौँ, हजुरले भनिसक्नुभयो, तर सरकारतिर पनि हेर्दाखेरि समितिले दिएका निर्देशनहरू नै सरकारले पालना नगरिरहेको, सरकारले नटेरिरहेको, अर्थात् त्यसलाई चाहिँ चासो नै नदिएको भन्ने निष्कर्ष आफ्नै छ, समितिले गरेकै अध्ययनबाट छ। यसबारे के भन्नुहुन्छ?
यसबारे त म अलिक फरक धारणा राख्छु। त्यो फरक के हो भने हामीले निर्देशनहरू के केमा दियौँ, हाम्रा निर्देशनहरू कस्ता थिए, ती निर्देशनहरू कतिका सही गलत थिए र ती निर्देशनहरू सरकारको लागि सापेक्षतामा कति कार्यान्वयन गर्न सक्ने नसक्ने के थिए, चाहे त्यो राजनीतिक दृष्टिकोणबाट हेर्नुहोस्, चाहे आर्थिक दृष्टिकोणबाट हेर्नुहोस्, चाहे व्यवहारिक दृष्टिकोणबाट हेर्नुहोस्, यी कुराहरूको रिलेभेन्समा मात्रै हामीले यसको समीक्षाहरू गर्नुपर्छ। त्यसैले समीक्षा गरिरहँदाखेरि यो समग्र सापेक्षतामा समीक्षा गरेर निष्कर्षमा पुगेनौँ भने त्यो आफ्ना आफ्ना आग्रह, आफ्ना आफ्ना चाहनाहरू हुन्छन् र कोअर्डिनेसन अथवा संयुक्त रूपबाट निकाल्नुपर्ने परिणाम भन्दाखेरि पनि आफ्ना आफ्ना कोणहरूबाट जान सक्छन्। त्यसैले गर्दा मेरो भनाइ के हो भने सरकार संसदप्रति उत्तरदायी हुनैपर्छ र संसद भनेको समिति पनि हो र अझ व्यवहारिक रूपबाट त समिति हो। समितिले गरेका कुराहरूको रेस्पोन्स सरकारबाट हुनुपर्छ, तर समितिले त्यो कति जिम्मेदारी साथ ती कामहरू गरेको छ, कति गहिराइमा पुगेर गरेको छ र कस्ता कस्ता निर्णय र निर्देशनहरू गरेको छ, त्यो निर्देशनलाई कार्यान्वयन गर्नको लागि परेका व्यवधानहरू के हुन् भन्ने बारेमा उसको के बुझाइ छ, के कारणले उसले कार्यान्वयन गर्न सक्यो सकेन, यसको समग्रतामा हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि दुईटा संस्था, खास गरी कार्यकारी संस्था र विधायकी संस्था, चाहे त्यो समितिको कुरा गरौँ चाहे सिङ्गो केन्द्रीय संसदको कुरा गरौँ, त्यस्तै गरी सरकारको सिङ्गो सरकारको कुरा गरौँ या अमुक अमुक मन्त्रालय वा विभागका कुराहरू गरौँ, त यी कुराहरूमा एक अर्काका जिम्मेदारीलाई सामूहिक रूपबाट पुरा गर्ने सन्दर्भमा भएका कमीहरूलाई पुरा गर्ने दिशामा जानुपर्छ।
मेरो यस प्रसङ्गमा अन्तिम प्रश्न एकदम सानो छ। हाम्रो सङ्घीय संसदमा विभिन्न विषयलाई लिएर संसदीय समितिहरू, छानबिन समितिहरू, अध्ययन समितिहरू बन्ने गरेका छन्, बन्छन्। कतिपय यो जनताको माग पनि हो। केही समितिका प्रतिवेदनहरू राम्रोसित कार्यान्वयनमा गएर त्यसले परिणाम पनि दिएको छन्। दोषी उप कारवाही गर्नको लागि सरकार बाध्य पनि भएको छ, अगाडि पनि बढेका छन्। पछिल्लो एउटा समिति पनि त्यस्तै कार्यान्वयनको चरणमा गएको छ। तर यो सँगसँगै हामीले सधैँ संसदले बिर्सिएको पाटो चाहिँ के हो भने त्यस्ता समितिले दिएका सिफारिस, सुझाव या कार्यान्वयन गर भनेर दिएका कुराहरूको चाहिँ अनुगमन गर्दैनौँ भन्ने कुरा चाहिँ सधैँ खड्किरहेको छ। दुईटा बाहेक अहिले तत्कालको एउटा समितिले दिएको र योभन्दा अगाडि सुडान घोटाला सम्बन्धी बनेको समितिले दिएको बाहेक अरू धेरै समितिहरू यो बिचमा बनेका छन्। ती बनेका चाहिँ सरकारले कार्यान्वयन गरेको छैन। तर एउटा समितिले दिएको निर्णय उप त सङ्घीय संसदका महासचिव, तत्कालीन महासचिवले त एउटा पत्र लेखेर नै उल्टाइदिएको अवस्था पनि छ। भनेपछि हामीले दिएका सुझाव, सिफारिस या हामीले दिएका सरकारलाई दिएका निर्देशनहरूको लागि चाहिँ हामी अनुगमन गर्न कतिको सक्षम हुन्छौँ? हामीले गर्न सक्छौँ कि सक्दैनौँ?
होइन, अधिकारको हिसाबले, दायित्व अथवा कर्तव्यको हिसाबले अनुगमन गर्ने काम नै संसदकै हो। अझ आफूले गरेका निर्णय र निर्देशनहरू त झनै अनुगमन गर्ने त उसको प्राथमिकताभित्रै पर्ने कुराहरू हो। तर हाम्रो संसदको परिपाटी चाहिँ हामीले यो संसदलाई अलि व्यवस्थित, खास गरिकन संविधान सम्मत र संविधानलाई कार्यान्वयन गरेर जाने सन्दर्भमा यसको अभ्यास हामीले करिब 10 वर्ष पनि गरेका छैनौँ, 9 वर्ष मात्रै कुरा गर्दैछौँ। र यसमा हेर्दाखेरि संसदको काम नीति निर्देशन गर्नेमा मात्रै बढिरहेको छ। यसलाई कार्यान्वयनमा कसरी जाँदैछ भन्ने कुरा कार्यकारी संस्थालाई अनुगमन गर्ने, त्यसको अध्ययन गर्ने, त्योसँग बसेर चाहिँ स्पष्टीकरण लिने अथवा त्योसँग सहकार्यमा जानुपर्ने विषय भए सहकार्यमा जाने, यो कुराहरूको ध्यान हाम्रो पुगेको छैन। त्यसको मतलब के भने हामीसँग त्यो खालको मेन पावर, त्यो खालको सोच, त्यो खालको बजेट, त्यो खालका प्रयत्नहरू कम भएका छन्। तर यो काममा हामीले अलिक बढी फोकस गर्नुपर्ने जरुरी छ, किनभने यसले त्यो खास गरिकन कानुनकै कुरा गरौँ न, कानुन निर्माण गरिदिने भन्नाले विधेयक पास गरेर, बिल पास गरेर कानुन बनाइदिने मात्रै होइन, कानुनको अनुगमन गर्ने काम पनि संसदले गर्नुपर्छ। कानुन कसरी कार्यान्वयन भइरहेको छ,
उत्तर विधायकी
उत्तर विधायकी कार्य यसले जिम्मेदारी साथ पुरा गर्नुपर्छ। तर त्यो गर्नुपर्ने कुराहरूको कन्सेप्टै हामीसँग खास मूर्त रूपबाट थिएन र छैन। तर त्यसलाई उत्तर विधायकी कार्यको रूपबाट यहाँ गर्ने गरेको मेन पावर यी आदि कामहरू गर्नुपर्छ भने अर्कातिर हाम्रो बजेट प्रणाली पनि, बजेट कार्यान्वयन कसरी भइरहेछ, बजेट जसरी के भनेदेखि विनियोजन भएको छ, विनियोजन पछाडि परिणाम के आइरहेको छ, हामीले विनियोजन गरेको रकम त्यो ढङ्गबाट परिणाममुखी भएर गएको छ कि छैन, त्यो काम सम्बन्धित क्षेत्रको मान्यले आफ्नो क्षेत्रमा के विकास निर्माण गरेँ, के जनताको माग पुरा गर्न सकेँ सकिनँ, त्यहाँ जवाब दिने यसमा सीमित छ। त्यो होइन, हामीले नीति बनाउँदाखेरि र त्यसको आधारबाट बजेटको विनियोजन गर्दाखेरि ती कामहरू कसरी भए यसको बारेमा चाहिँ बजेटमै आधारित भएर पनि अध्ययन गरेर अब आउँदो बजेटलाई प्रभावकारी कसरी गर्न सकिन्छ, यी जस्ता कुराहरूको चाहिँ हामीले एउटा यसभित्रको त्यो व्यवस्थापकीय पक्षलाई प्रभावकारी पार्नलाई चाहिने सबै कुराहरू गर्नु जरुरी छ। जुन कुरा अरू मुलुकहरूमा तुलनात्मक ढङ्गबाट धेरै छ, तर हाम्रो मुलुकमा त्यो पक्ष कमजोर छ।
ठुला दुई पार्टी मिलेर अहिले संविधान संशोधनको औचित्य देखेका छन्, त्यही अनुसारको राजनीतिक सहमति पनि भएको छ र बिस्तारै यसले राजनैतिक बहस सँगसँगै ध्रुवीकरण पनि निम्त्याउने हो कि भन्ने उति नै चाहिँ चनाखो भएर हेर्नुपर्नेछ। त्यसमाथि पनि हामी संविधानको उत्पादक, संरक्षक, प्रयोगकर्ता धेरै हदसम्म हामीसँग आकर्षित हुने विषय पनि हो। त्यो कार्यकारीको विषय मात्र पनि होइन, किनभने जनतासम्म पुर्याउने त हामीले नै हो। यसमा तपाईँको धारणा के हो?
र अहिले जसरी राजनैतिक ध्रुवीकरण हुने देखिरहेको अवस्था छ, यसलाई रोक्नको लागि के गर्नुपर्छ?
पहिलो कुरो, संविधान हामीले जसरी निर्माण गरेर आयौँ र अहिले जति कामहरू हामी गरिरहेछौँ, यो कामहरू गर्दा यहाँ भएका राजनीतिक शक्तिहरूको बिचमा संविधानको संशोधनको आवश्यकता, औचित्यता के हो भन्ने बारेमा समझदारीपूर्ण ढङ्गबाटै बहस छलफलहरू गर्नु जरुरी हुन्छ। त्यसलाई अब अलिकति अनदेखा गर्ने वा त्यो कुराहरू नै आवश्यक छ, आवश्यक एउटा प्रक्रिया पुर्याएर गर्नुपर्छ भन्ने ढङ्गबाट त हेर्ने कुराहरू त्यो गर्नु हुँदैन, त्यो गलत हुन्छ। त्यसको लागि आवश्यक मेहनत गर्नुपर्छ, आवश्यक सरसल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ। किनभने यो कुनै एउटा राजनीतिक शक्ति, एउटा विचार, एउटा सोचको मात्रै कुराहरू होइन यो त। अब यो संविधानको संशोधनको कुराहरू गरिरहँदाखेरि संविधानलाई कार्यान्वयन गर्नलाई हामी कति प्रयत्न गऱ्यौँ, यसको समीक्षा हुनुपर्छ। म प्रश्नै के भन्छु भने अहिले सङ्घीयतामाथि प्रश्न खडा भएर अब एउटा पक्ष चाहिँ संविधानमा संशोधन गर्दा सङ्घीयता चाहिँदैन, त्यसमा पनि के अरे यो प्रदेश सरकार अनावश्यक भयो भन्ने खालका टिप्पणीहरू वा त्यो जनमत बनाउने पनि प्रयत्नहरू भएको पाइन्छ। तर सङ्घीयता त्यसमा पनि प्रदेश सरकारलाई चाहिने ऐन कानुनहरू हामीले कति दियौँ, त्यसमा पनि सङ्घीय निजामती ऐन अन्तर्गत कर्मचारीहरूको विनियोजन कसरी हुन्छ, विन्यास कसरी हुन्छ, नियन्त्रण कसरी हुन्छ, को प्रति उत्तरदायी हुन्छ र कर्मचारीको व्यवस्थापन कसरी गर्ने, यसको बारेमा पटक पटक के भनेदेखि संसदमा सङ्घीय निजामती ऐन आउने र त्यो छलफलहरू हुने, के हुने अनि फिर्ता लिने, यस्तो भएर करिब 9 वर्ष हामीले बितायौँ। अब कर्मचारीहरूको दायित्व कर्तव्य को प्रति उत्तरदायी भएर कसरी काम गर्ने भन्ने कुराकै टुङ्गो नलागेको प्रदेश सरकारले कसरी काम गर्छ? त्यो भइसकेपछि प्रदेश सरकारले आफ्नै खालको के भने कर्मचारी सम्बन्धी, त्यस्तै गरी प्रहरी सम्बन्धी कानुनहरू बनाएर कोसिसहरू गरे। त्यो त फेरि सङ्घको अनुमति बिना वा त्योसँग तारतम्यता नराखिकन त गर्न सम्भव थिएन। त्यो कोही बिचमा रोकिए, कोही अब आफ्नो ढङ्गबाट गर्ने कोसिसहरू गरिरहेको छ। त यो पाटोमा हामीले काम हिजो गर्न नसकेको के के हुनसक्छ? सङ्घीय निजामती ऐनको अभावमा, त्यस्तै गरी प्रहरी समायोजन गर्ने बाँकीदेखि लिएर प्रहरी सम्बन्धी समग्र ऐनको बारेमा, शिक्षा सम्बन्धी हाम्रो संविधानले के प्रबन्ध गरेको छ त्यसको बारेमा, यी कुराहरूको बारेमा हामीले सङ्घबाट गर्नुपर्ने कामहरू, न्यूनतम कामहरूकै अभावमा अब काम प्रभावकारी हुन सकेका छैन। तर बहस छलफल हाम्रो कता गइरहेछ? हाम्रो बहस छलफल चाहिँ यो जरुरी छ कि छैनमा गइरहेछ। त्यसैले संविधानको समीक्षा गर्ने र यसलाई उपयुक्त ढङ्गबाट परिमार्जन गर्ने, संशोधन गर्ने यो कुराहरू गर्नुभन्दा अगाडि यी हुन नसकेका कामहरूको बारेमा सोच्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, भएका कामहरूमा देखा परेका कुराहरू के के छन् त? जुन हामीले कार्यान्वयनमा लग्यौँ, कार्यान्वयनमा लाँदाखेरि देखा परेका समस्याहरू के हुन्, यी कुराहरूलाई एउटा विचारमा आधारित भएर, एउटा दलका प्रभावमा रहेर या सरकारको बहुमतको हिसाबले अथवा संसदको बहुमतको हिसाबले होइन कि हाम्रो सिङ्गो के भनेदेखि संविधानले पाइरहेका प्रभावहरूलाई अझ राम्रो गर्नको लागि के के बाधक रहे, के के साधक रहे, के को विकास कसरी गर्नुपर्छ भन्ने समग्रतामा सबैको छलफल, बहस र समझदारीको आधारमा सहमति खोज्ने। सहमति भनेको पद्धतिमा सहमति खोज्ने, कुन ढङ्गबाट जाने त, अनि विषयमा जाने, विषयमा पनि साझा विषयहरू जुन व्यवहारबाट आएका वा व्यवहार गर्न बाँकी रहेका कुराहरूमा के हुन् भन्ने कुरामा त्यसरी जाने कोसिसहरू गर्नुपर्छ। र त्यो जानको लागि अब फराकिलो ढङ्गबाट सबै राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू ओपन भएर आग्रहहरूलाई छाडेर आवश्यकता हो कि होइन भन्ने कुरामा महसुस गरेर अनि जाने वातावरणहरू बनाउनुपर्छ। बिग्रिएको केही छैन, तर त्यो जरुरी छ। त्यो गरेर जाँदाखेरि गर्न सकिन्छ। जस्तो अहिले नै आइरहँदाखेरि अब यहाँले भने जस्तै पक्ष विपक्षमा बाँडिने, इस्युमा बाँडिने कुरा मात्रै भन्दा पनि सिङ्गोमा संशोधन चाहिँ प्रतिगमन हो, संशोधन चाहिँ अग्रगमनको लागि हो, यो टाइपको कुराहरूबाट एउटा आग्रह बोकेर चाहिँ दलहरू जानु हुँदैन। यसको बिचमा एउटा न्यूनतम समझदारी चाहियो।
समझदारीको बिचमा सहमतिका बाटाहरू पनि खोज्नु पर्यो। ठिक छ, इस्युमा बहस छलफल गर्दाखेरि अब त्यो चाहिँ टुङ्ग्याउने कसरी होला, त्यो कति हो कति होइन भन्ने कुराहरू त्यो दर्शन आधारित होलान्, सिद्धान्त आधारित होलान्, व्यवहार आधारित होलान्, नीति आधारित होलान्, धेरै कुराहरू होलान्। ती कुराहरूमा त्यहाँ आफ्ना आफ्ना दृष्टिकोणका कुराहरू आउलान्, तर त्यो गर्नु जरुरी छ। र कतिपय व्यवहारमा देखेका कुराहरूलाई अडिरहँदाखेरि पर्ने असरलाई हेर्नुपर्छ। व्यवहारमा हटाउनु पर्ने कुराहरूलाई व्यवहारबाट देखियो नि त, यहाँ यहाँ यो घटनामा त्यसको परिणाम यो आयो, यो देखियो भन्ने कुराहरू सहज होला। कतिपय व्यवहार गर्न नसकेका कुरा अहिलेलाई व्यवहारबाट जानको लागि गर्ने कामहरू, ऐन निर्माण र कार्यान्वयनका कुराहरूमा जाउँ, अहिले नचलाउँ भन्ने कुराहरू होलान्। यी जस्ता कुराहरूमा एउटा समझदारीको जरुरी छ र फराकिलो दृष्टिकोणका साथ हाम्रो देशको मूल कानुन एउटा बेग्लै विगतको इतिहासबाट हामीले निर्माण गर्न सक्यौँ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अनुभवहरूलाई लिएर कसरी जाने भन्ने कुरामा सबै राजनीतिक शक्तिहरू, दलहरू, व्यक्तिहरू, विज्ञहरूको एउटा त्यस्तो एउटा के भन्छ प्रयत्नमा ओपन भएर जानुपर्छ र सहमतिका साथ समझदारी पहिला चाहियो। समझदारी भइसकेपछि सहमतिका बाटाहरू हुन सक्छन् ती। तर अहिले त समझदारीमै समस्याहरू जे हुँदैछ यो राम्रो पक्षहरू होइन। समझदारीमै अभाव भएर जे आउँदैछ त्यो बेठिक भन्ने मैले देखिरहेको छु।
समय र विचारका लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।